प्रणाम श्रेष्ठ प्रजापति।
मैले तपाईँको प्रणाम स्वीकार गरिनँ।
म दुखित छु कि म ढिलो आएँ, जसको कारण तपाईँ रुष्ट हुनुहुन्छ। म क्षमा प्रार्थी छु। तपाईँ श्रेष्ठ हुनुहुन्छ, प्रजापति हुनुहुन्छ, मानव कल्याणको लागि धरतीमा उत्रिनु भएको छ। कृपया मेरो प्रणाम स्वीकार गर्नुहोस्।
म त काशीनगरलाई विद्वानहरूको नगर हो भनेर सम्झिन्थेँ। मलाई थाहा नै थिएन कि साँडेमाथि सवार गर्नेले, शरीरमा खरानी घस्नेवाला, बाघको छाला ओढ्ने, सर्पको माला धारण गर्ने काशीवासीहरूको यति पूजनीय छ, यस्तो सम्मानीय छ कि जो आउने बित्तिकै म अध्यक्षको अपमान गरेर तिमीतर्फ दौडेर गएँ।
हे प्रजापति, मैले मेरो सर्वस्व मानव कल्याणको लागि समर्पित हुने सङ्कल्प गरेको छु। तपाईँ मेरो वेशभूषामा नजानुहोला। रूप के हो र? रूप त बाहिरी देखिने कुरा हो। मानवको पहिचान त उसको आचार, विचार, व्यवहारबाट हुन्छ।
त्यसो भए तिमी मलाई आचार विचारको पाठ पढाउन आएको हौ। म देखिरहेको छु, जस्तो तिम्रो वेशभूषा छ, जस्तो तिम्रो रूप, त्यस्तै तिम्रो व्यवहार पनि। तिमीलाई यति सामान्य शिष्टाचारको पनि ज्ञान छैन कि अध्यक्षद्वारा आफ्नो स्थान ग्रहण गरे पश्चात सभामा आउनु सभाको कारबाहीमा विघ्न हाल्नुको समान हुन्छ।
मेरो यो धृष्टतालाई क्षमा गर्नु श्रेष्ठ प्रजापति। भगवान शिव त यो नगरीको अधिष्ठाता हुनुहुन्छ, यो नगरीको स्वामी हुनुहुन्छ। त्यसैले त भनिन्छ काशी शङ्कर भगवानको त्रिशूलमा बस्नुहुन्छ। म त यो क्षेत्रमा नाम मात्रको प्रजापति हो। यो नगरी त भगवान विश्वनाथको नगरी हो।
यो कुरा नभुल्नुहोस् प्रजापति त्रिभुवन। श्रेष्ठ प्रजापतिको शुभागमन यहाँ तपाईँको निमन्त्रणामा भएको हो।
बन्द गर तिम्रो यो चाप्लिसीपूर्ण कुरा। प्रजापति त्रिभुवन, यदि तपाईँको नगरीमा यस्तो सम्मानित व्यक्ति थियो त मलाई यहाँ बोलाउन के आवश्यक थियो? मलाई त यस्तो लागेको छ कि मेरो विरुद्ध केही षड्यन्त्र रचिँदैछ र मलाई यहाँ अपमान गर्नकै लागि बोलाइएको हो। आमन्त्रित गर्नेहरूको उद्देश्य मलाई नीच देखाउनु थियो।
होइन होइन प्रजापति, तपाईँ यस्तो नसोच्नुहोस्। विद्वानहरूको लागि यो नगर सम्मान गर्छ। श्रेष्ठजनलाई जसरी मान सम्मान गर्नुपर्छ त्यो यहाँ कहिले पनि भुल्दैन।
म पनि भुल्न सक्दिनँ यहाँको अपमान। जस्तो तिमी त्यस्तै तिम्रो यो नगरी र त्यस्तै यो नगरीका मानिसहरू।
पिताजी, उहाँहरू आफ्नो भुलको लागि हजुरसँग क्षमा माग्दै हुनुहुन्छ।
होइन छोरी, म यिनीहरूलाई क्षमा गर्दिनँ। यिनीहरू मभन्दा श्रेष्ठ छैनन्, मभन्दा सानो छन्, रूप र गुणमा धेरै सानो छन्। हिँड छोरी।
होइन होइन, यस्तो अनर्थ नगर्नुहोस् प्रजापति। अहिले भर्खरै तपाईँले आफ्नो श्रेष्ठता स्वीकार गर्नुभएको छ। ठुलो व्यक्तिले सानो मान्छेलाई त क्षमा गरिरहन्छन्।
म तिमी जस्तो अशिष्ट असभ्य यस्तो सानो व्यक्तिसँग वार्तालाप गरेर आफ्नो बाणीलाई अपवित्र गर्न चाहन्न।
बस प्रजापति बस, अब तपाईँ एक शब्द पनि नबोल्नुहोस्। तपाईँ शिवको नगरीमा आएर शिवकै अपमान गर्दै हुनुहुन्छ। हामीले तपाईँलाई अतिथि सम्झेर क्षमा गऱ्यौँ, सह्यौँ। अब तपाईँ आफै सोचविचार गर्नुहोस् कि आचार विचार र व्यवहारमा को सानो छ र को ठुलो।
कराउन बन्द गर त्रिभुवन। म अहिले यही पल यो सभालाई त्याग गरेर जाँदैछु। हिँड छोरी।
शक्तिलाई शिवको प्रणाम।
पिताजीको व्यवहारको लागि म हजुरसँग क्षमा माग्दछु।
हिँड छोरी।
मलाई क्षमा गरिदिनु होला प्रभु।
यसमा किन क्षमा माग्नु पर्यो? र यसमा तपाईँको के दोष? दक्ष प्रजापतिलाई नि म दोषी मान्दिनँ। यदि यसमा कसैको दोष छ भने त्यो मेरो हो। म मेरो यो रूप त्याग्न सक्दिनँ। यदि मसँग वैभवको प्रदर्शन छैन भने म के गरौँ?
हजुर धन्य हुनुहुन्छ प्रभु, कति सरल हुनुहुन्छ हजुर। त्यसैले त हजुर शिव हो। हे भोलेनाथ, उपस्थित विद्वानहरूलाई यो कुरामा एकदमै दुःख छ कि आजको यो विचारमा उहाँहरूले अध्यक्षको विचार सुन्न सक्नु भएन। दुर्भाग्यवश उहाँ त जानुभयो, किन्तु प्रभु हजुर त हुनुहुन्छ।
हो, यो कुरा त हो। यो सभाको उद्देश्य पूर्ण भएन।
हे प्रभु, अध्यक्षको विचारबाट त हामी वञ्चित हुन पुग्यौँ। कृपया यो विषयमाथि हजुरले आफ्नो विचार व्यक्त गर्नुहोस्। समस्त आउनुभएका पाहुनाहरूको यही विचार छ कि यो विषयमाथि हजुरको विचार सुन्न सकियोस्।
आफ्नो स्थान ग्रहण गर्नुहोस्। आजको विषय हो नारी, नारी शक्ति। संसारको सबैभन्दा ठुलो पीडा प्रसव पीडा, जसलाई नारी हाँसी हाँसी झेल्छ। त्यसैले त उनी माता कहलिन्छन्। ब्रह्माको भागको आफ्नो सन्तानलाई संरक्षण गर्छिन्, विष्णुको भागको आफ्नो सन्तानको लालन पालन गर्छिन्, आफ्नो सन्तानको शत्रुहरूको लागि महेश बनेर संहार पनि गर्छिन्। त्यसैले त शक्ति कहलिन्छन्। धरती बिना आकाश शून्य छ, लहरहरू बिना सागर शून्य छ र नारी बिना सबै कुरा शून्य छ। नारी ब्रह्माको शक्ति हो। साँचो भनौँ भने म शिव। शक्तिको बिना शिव होइन, केवल शव हो।
अभिनन्दन भगवान शिवको, भगवान शिवको
मेरो साथमा भन्नुहोस्, शक्ति की नारी की नारी शक्ति की
जय, जय, जय।
हे आदिशक्ति, मलाई दक्ष प्रजापतिको व्यवहारले निकै दुखी तुल्याएको छ। हजुरले प्रकृति र पुरुषको जुन व्याख्या गर्नुभएको छ त्यसमा त दक्ष प्रजापति खरो उत्रिनु भएन। उनमा जति मात्रा ज्ञान छ उति नै मात्रा क्रोध पनि छ र यो क्रोध अहंकारको परिणाम हो। हे आदिशक्ति, यसले त गौरीको मार्गमा बाधा उत्पन्न हुन्छ।
हे देवी, भर्खर त मानवको रचना भएको छ। अहिले त यो चित्रमा जति पनि रङ भरिएको छ यो सब काँचो छ। अहिले त केवल उसको शरीरको विकास भएको छ, बुद्धि अनि ज्ञानको छैन। अहिले त सम्बन्धको र भावनाको परिभाषा पनि उसले जान्दैनन्। भावनाको आदर, एकअर्काको लागि त्याग र परिस्थितिसँग जुझ्न, बाधाहरूसँग लड्न अहिले त केही पनि सिकेको छैन उसले। अहिले त ऊ अधुरै छ। अहिले प्रेम र तपस्याको जन्म पनि भएको छैन उसको हृदयमा। अहिले त यो सुन आगोमा तातिएर खारिन बाँकी नै छ।
तर यो सबै हुन्छ कसरी आदिशक्ति?
हे देवी, मैले जोडीहरूको जुन प्रथा आरम्भ गरेको छु त्यसमा मैले दिन सँगसँगै रात, पीडासँग औषधि र विषसँग अमृत, समस्यासँगै समाधान र प्रश्नसँगै उत्तर पनि बनाइएको छ। अनि सत्य त यही हो, गौरीको जन्म यही उद्देश्य पूर्तिको लागि भएको हो। उसैले परिस्थितिसँग जुझ्न सिकाउँछिन्। उनैले सम्बन्ध र भावनाको परिभाषा सिकाउनेछिन्। उनैले यो बिग्रिएको जीवनलाई सम्हाल्ने छिन्।
उनैले यो बेरङ दृश्यमा रङ भरिदिनेछिन्। उनैले यो जीवनको अर्थ पनि भनिदिनेछिन्। अनि यो रणक्षेत्रमा ऊ एक्ली छैनन्। एकातर्फ हाम्री गौरी छिन् अनि अर्कोपट्टि अनि हाम्रो शिव हुनुहुन्छ। अनि शिवको अर्थ हो मङ्गल गर्नेवाला।
तर हे महाशक्ति, प्रजापति दक्षले उहाँलाई मङ्गल गर्ने अवसर दिए भने त हो।
हे देवी, गौरी र शिवको मार्गको बाधा त संसारको कुनै पनि शक्ति बन्नै सक्दैन।
तर हे महाशक्ति, यस्तो परिस्थितिमा हाम्रो गौरीको के हुन्छ?
प्रणाम श्रेष्ठ प्रजापति। म दुखित छु कि म ढिलो आएँ, जसको कारण तपाईँ रुष्ट हुनुहुन्छ। म क्षमा प्रार्थी छु। तपाईँ श्रेष्ठ हुनुहुन्छ, प्रजापति हुनुहुन्छ, मानव कल्याणको लागि धरतीमा उत्रिनु भएको छ। कृपया मेरो प्रणाम स्वीकार गर्नुहोस्। शक्तिलाई शिवको प्रणाम।
आउनुभयो, आउनुभयो, आउनुभयो।
तपाईँ मेरो वेशभूषामा नजानुहोला। रूप के हो र? रूप त बाहिरी देखिने कुरा हो। मानवको पहिचान त उसको आचार, विचार, व्यवहारबाट हुन्छ।
त्यसो भए तिमी मलाई आचार विचारको पाठ पढाउन आएको हौ।
बस प्रजापति बस, अब तपाईँ एक शब्द पनि नबोल्नुहोस्। तपाईँ शिवको नगरीमा आएर शिवकै अपमान गर्दै हुनुहुन्छ। हामीले तपाईँलाई अतिथि सम्झेर क्षमा गऱ्यौँ, सह्यौँ। अब तपाईँ आफै सोच विचार गर्नुहोस् कि आचार विचार र व्यवहार को सानो छ र को ठुलो।
कराउन बन्द गर त्रिभुवन।
यो के को आवाज हो? हजुर,
हो म
म बाहिर बगैँचामा घुमिरहेको थिएँ, तर हजुर त एक हप्तापछि काशीबाट फर्कन्छु भन्नुभएको थियो। अचानक यस्तो के भयो? हजुर किन फर्कनुभयो?
नसोध देवी, त्यहाँ म माथि के भयो?
हजुर त अशान्त देखिनु भएको छ। अवश्य त्यहाँ केही भयो होला।
त्यो कुनै विद्वानहरूको सभा होइन रहेछ, अशिष्ट र मूर्खहरूको सभा हो।
यो हजुर के भन्दै हुनुहुन्छ स्वामी?
हो, त्यहाँ शिव जस्तो अशिक्षित र अर्धनग्न व्यक्तिलाई मुख्य अतिथि बनाएका थिए। यस्ता व्यक्तिलाई काशीवासी आफ्नो वन्दनीय मान्छन्। यिनीहरू मूर्ख नभएर के हो त? मैले आफ्नो जीवनमा यस्तो बेढङ्गको व्यक्ति अहिलेसम्म देखेको थिइनँ।
तर त्यहाँ के भयो स्वामी?
उनीहरूको निमन्त्रणा स्वीकार्नु नै मेरो भुल थियो र त्यो भुलको मैले पश्चाताप गर्नु पर्यो। तिनीहरूले मलाई त्यहाँ बोलाएर अपमान गरे, घोर अपमान। यो अपमानलाई म मेरो जीवनभरि भुल्न पाउँदिनँ।
देवी, अब यो विषयमा म अरू केही कुरा गर्न चाहन्न। मलाई एकान्त चाहिएको छ। एकान्त चाहन्छु म।
गौरी, के भयो? के सोच्दैछौ?
होइन होइन माता।
तिम्रो पिता एकदमै अशान्त हुनुहुन्छ। के उहाँको अपमान भएको हो त्यहाँ?
अपमान? होइन माता, त्यहाँ त उहाँको भव्य स्वागत भयो। उहाँहरूले हाम्रो सम्मानमा त केही कमी राख्नु भएन।
त्यसो भए फेरि सभाबाट फर्किनुको कारण?
माताजी, सभाको विशेष अतिथि भगवान शिव हुनुहुन्थ्यो। उहाँ सभामा अध्यक्षको आसन ग्रहण गरे पश्चात आउनुभयो। यही कुरा पिताजीलाई निकै नराम्रो लाग्यो। यसमा भूल भगवान शिवकै थियो।
त्यसो भए तिम्रो पिताश्री क्रोधित हुनु अनुचित होइन।
तर माताजी, भगवान शिवले ढिलो आएकोमा पिताजीसँग माफी माग्नुभयो, तर पिताजीले उहाँलाई क्षमा गर्नु भएन। यहाँसम्म कि उहाँले भगवान शिवको प्रणाम पनि स्वीकार्नु भएन।
के?
हो माताजी, भगवान शिवले आफ्नो विशाल हृदयको परिचय दिनुभयो, तर पिताजीले आफ्नो हृदयको विशालताको परिचय दिनु भएन। उहाँले त बारम्बार भगवान शिवको अपमान गर्नुभयो। तर माताजी, भगवान शिवको सरलता, उहाँको नम्रता, उहाँको शालीनता र उहाँको सोझोपन त बस हेरिरहँ जस्तो लाग्थ्यो। यति अपमान सहेर पनि उहाँको अनुहारमा रिस थिएन, उहाँको अनुहारको मुस्कान गएन। उहाँको त्यो मन छुने रूप देखेर म त मन्त्रमुग्ध भएँ। म उहाँको सामु नतमस्तक भएँ माताजी।
हो र?
हो माताजी, साँच्चीकै साँच्चीकै यस्तै भयो। भगवान शिवको व्यक्तित्वलाई देखेर मैले जाने कि शिवममा सत्यम र सुन्दरमको मेल कस्तो हुन्छ। माताजी, माताजी, मैले त अझै पनि यो कुरा बुझ्न सकेको छैन कि उहाँ सिधा, सरल, सिधा साधा र 52 रूपलाई पिताजी जस्तो विद्वान मानिसले यस्तो सानो कसरी सम्झिन सक्नुहुन्छ माताजी? पिताजीले त प्रथम दृष्टिमा नै उहाँलाई अस्वीकार गर्नुभयो। त्यति मात्र होइन, उहाँले भगवान शिवलाई साँडेको सवारी गर्नेवाला, शरीरमा खरानी घस्ने, बाघको छाला ओढ्ने, सर्पको माला लगाएर हिँड्ने, यो सब भनेर उहाँको अपमान गर्नुभयो। तर माताजी, यत्रो सबै सुने पश्चात पनि उहाँ मुस्कुराइ नै रहनुभयो। उहाँको त्यही मुस्कुराइरहेको अनुहार अहिलेसम्म मेरो आँखामा घुमिरहेको छ। मैले त पिताजीको तर्फबाट उहाँसँग माफी पनि मागेँ, तर मलाई यस्तो लाग्छ माताजी कि मेरो क्षमा उहाँको अपमानभन्दा धेरै सानो छ माताजी, धेरै सानो छ।
हे विधाता, तपाईँले यो के गरिदिनु भयो? उहाँले काशीबाट जसका लागि हृदयमा यति घृणा लिएर आउनुभयो, उसका लागि छोरीको मनमा यति धेरै प्रेम पलायो। पिता र पुत्री दुवैजना जिद्दी छन्। यदि यी दुवैको मन एकअर्कामा बाझिए भने त के हुन्छ होला थाहा छैन। मेरो गौरीको रक्षा गर भगवान, रक्षा गर।